विचार क्रान्ति दर्शनमा तपाईलाई स्वागत छ। ल, आज हामी सफलता प्राप्त गर्ने अन्तिम दुई तर एकदमै महत्त्वपूर्ण सिद्धान्तहरूमा डुबुल्की मार्नेछौँ। ती हुन् साहस र सन्तुलन।
त्यसो भए सुरु गरौं सफलताको यात्राको छैटौं शक्तिशाली साधनबाट, त्यो हो साहस।
यो यात्रा एउटा एकदमै शक्तिशाली विचारबाट सुरु हुन्छ, हैन त? महानता र जोखिम मोल्ने इच्छा एकअर्कासँग जोडिएका छन्।
तर साँच्चै साहसी हुनु भनेको के हो त? यो हामीले सोचेभन्दा अलि फरक हुन सक्छ। हेर्नुहोस्, साहसी मान्छे त्यो होइन जसलाई डरै लाग्दैन। साहसी त त्यो हो जो डराउँदा डराउँदै पनि अगाडि बढ्ने हिम्मत गर्छ।
अब यहाँ एकदमै रमाइलो कुरा छ, हेर्नुहोस् त। चुनौती आउँदा कसरी दुई फरक मानसिकताले काम गर्छ। एउटा हुन्छ कायर व्यक्ति, जो अवसर देख्ने बित्तिकै पछि हट्छ। अर्कोतिर साहसी व्यक्तिले चाहिँ के गर्छ? उही प्रतिकूल परिस्थितिलाई पनि आफ्नो हिम्मतले अवसरमा बदलिदिन्छ।
ल, अब जाउँ अन्तिम र भन्नुपर्दा सबैभन्दा महत्त्वपूर्ण साधनतर्फ।
हो, यो सिद्धान्तले हाम्रो जीवनको हरेक उतार चढावमा एउटा स्टेबिलाइजरको काम गर्छ, जसले हामीलाई सही बाटोमा हिँडाइरहन्छ।
जब सबै कुरा राम्रो भइरहेको हुन्छ नि, यही मानसिक सन्तुलनले नै हामीलाई जमिनमा टिकाइराख्छ, अहंकारमा उड्न दिँदैन।
अनि जब असफलताको सामना गर्नुपर्छ, यसले हामीलाई निराशामा डुब्नबाट बचाउँछ र फेरि उठ्ने हिम्मत दिन्छ।
त्यसैले मुख्य कुरा के हो भने यही स्थिरता नै आफ्नो वास्तविक क्षमतालाई बाहिर निकाल्ने चाबी हो। अब हामीले साहस र सन्तुलनबारे त कुरा गर्यौं, तर आउनुहोस् हेरौँ कसरी यी सातैवटा सिद्धान्तहरू मिलेर एउटा सुन्दर र शक्तिशाली चित्र बनाउँछन्।
यहाँ एउटा गजबको उपमा दिइएको छ, सुन्नुहोस् है। सफलता भनेको कमलको फूल जस्तै हो रे। अनि हामीले अहिलेसम्म चर्चा गरेका गुणहरू परिश्रम, आत्मविश्वास, संयम, स्नेह, प्रसन्नता र साहस, यी सबै त्यस कमलका एक-एक पत्रदल हुन्।
र जब यी सातैवटा पत्रदल, जसमा त्यो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण पत्रदल पनि पर्छ, एकसाथ मिल्छन्, तब मात्र सफलताको कमल साँच्चै फुल्छ।
र यसले मूल सन्देशलाई कति राम्ररी देखाउँछ, हैन त? जब कसैमा यी सात गुणहरू हुन्छन्, तब उसलाई अघि बढ्नबाट कसैले रोक्न सक्दैन। एक किसिमको नरोकिने शक्ति नै बन्छ।
अब यति जानिसकेपछि हामीलाई एउटा अन्तिम प्रश्नतर्फ डोर्याउँछ। यी शक्तिशाली विचारहरूलाई आफ्नो जीवनमा कसरी लागू गर्ने त?
कुनै निष्कर्षमा पुग्नुभन्दा पनि यो विश्लेषणले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न प्रेरित गर्छ। यी सातवटा स्तम्भहरू त हामीले थाहा पायौँ, हैन त? अब प्रश्न यो हो, आफ्नो जीवनमा परिवर्तन ल्याउन सबैभन्दा पहिले कुन स्तम्भलाई बलियो बनाउनमा ध्यान दिने? सोच्नुहोला है।